यो धुन्छ किन रात परेपछि हुन्छ मलाई के हुन्छ किन रात परेपछि। टर्न त टर्छ हर दिन, टर्न त टर्छ हर दिन, हाँसखेल गरेर टर्छ। टर्न त टर्छ एक हर दिन, हाँसखेल गरेर टर्छ। रुन्छ हृदय रुन्छ, रुन्छ हृदय रुन्छ, किन रात परेपछि हुन्छ मलाई के हुन्छ किन रात परेपछि। चाहे गजल म लेखौँ, चाहे गजल म गाउँ, चाहे गजल म लेखौँ, चाहे गजल म गाउँ, छुन्छ व्यथाले छुन्छ, छुन्छ व्यथाले छुन्छ, किन रात परेपछि हुन्छ मलाई के हुन्छ किन रात परेपछि हुन्छ मलाई के हुन्छ किन रात परेपछि बुन्छ यो मन के हुन्छ किन रात परेपछि। अन्तिम शेर। छ भोक प्यास इच्छा, छ भोक प्यास इच्छा, छ भोक प्यास इच्छा, छ भोक प्यास इच्छा, आफ्नै विरुद्ध मुद्दा, छ भोक प्यास इच्छा, आफ्नै विरुद्ध मुद्दा, सुन्छ पहाडी सुन्छ किन रात परेपछि हुन्छ मलाई के हुन्छ किन रात परेपछि हुन्छ यो मन के हुन्छ किन रात परेपछि।
भएको छ। आजको समारोहको प्रमुख आतिथ्य ग्रहण गरिदिन म अनुरोध गर्छु। यसपछि कविताका लागि म अमृता बहिनीलाई निवेदन गर्छु। अमृता।
धन्यवाद। चुलामा आसीन र चौकामा आसीन तपाईँ सम्पूर्णमा एकमुष्टमा नमस्कार। कविताको शीर्षक रिपोर्टरको जिन्दगी। रिपोर्टरको जिन्दगी। माइली दिदी, कसको मोह पुरा भएपछि अखबारका उजाड भित्ताहरूले रङलाई अङ्कमाल गर्न पाउँछन्? कसको प्यास बुझाउन एउटा रिपोर्टर बालुवा निचोर्दै विश्वासको थोपा सँगालिरहन्छ? भनिदिनुहोस् माइली दिदी, यो अखबारको आँगनमा किन ढोडको लौरो टेकेर मात्र आउँछ लाइन लागेको समय? लेख्नै पर्ने त धेरै खबरहरू छन्, जस्तो कि किन बागमती निरन्तर दौडिन्छ, किन कोशीमा जिन्दगीहरू तैरिन सक्दैनन्, उर्लिरहेको खहरेले समुद्र सामु उभिँदा पनि किन थाहा पाउँदैन आफ्नै औकात।
लौ कान्छा तिमीलाई स्वागत गर्नु।
घटनासँग सम्बन्धित छ। सुरक्षा हुन्न चेलीको आफ्नै त्यो घरमा किन, सुरक्षा हुन्न चेलीको आफ्नै त्यो घरमा किन, कता समाज जाँदैछ भन्ने कुरो म जान्दिनँ। आमा जन्म दिने नारी हुनकै अपमान हो, नारी नै हुन् दिदी बहिनी भन्ने कुरा कता गयो। भाइको न्युमा धेरै हत्या हिंसा हुँदै रह्यो, अर्काको धन ताकेर मनुवा तुच्छ झैँ भयो।
मृगतीर्थ। यो संसारमा प्रभुले किन पठाए, म किन आएँ, केही बुझिन। जाने बेला भइसकेछ। मृत्युले पछाडिबाट सुस्त गतिमा आयुलाई घेर्दैछ। म अबुझ भनी पख पख भन्दै मृत्युको परवाहै नगरी आफ्नो मनसाराममा दौडिरहेछु। लोभ र पापको दलदलमा।
कर्ता विद्वान थिए।
सरलाई बसाउनु।
विषय थियो पुनर्जन्म हुन्छ हुँदैन। तर्कहरू।
बलिया थिए दुवैतिर, आस्तिक नास्तिक जे भनौँ पक्ष विपक्षमा जमेका थिए। 84 लाख योनि यो के हो त? झुठा मिथ्या र कपोत कल्पित, पाप धर्म अनि स्वर्ग नर्क नि। 30 जना मान्छे पनि बराबर। ल ठिकै छ। चोरी डकैती, झुठा प्रपञ्च, बेइमानी, ठेक्कापट्टा, सिन्डिकेट, बिचौलिया, बदमासी र यस्तै कति हो कति। अनि गरेको चाहिँ केही पनि छैन। दान दातव्य पटक्कै छैन, सत्य बोल्ने बानी नै थिएन, सेवा कुन चराको नाम हो थाहै थिएन, धर्म टाढै थियो मदेखि। थियो त मात्र लुटपाट, छलछाम, चोरी डकैती र दुराचारी। जे जति र जस्तो सुकै।
अग्रज स्रष्टा आदरणीय अनिल पौडेलज्यूलाई कविताका लागि निवेदन गरेँ।
मैले एउटा अग्रज स्रष्टा मदन भण्डारी, उहाँका विभिन्न रचनाहरू कृतिगत रूपमा बाहिर आएका छन्। एउटा यस्तो रचना भेटेँ उहाँको कुनका कीर्ति गौरव गाउँ छैन, कीर्ति गौरव गाउँला जननीको नौलो नयाँ विश्वमा, मैत्री प्रीति बढाउँला घुमी घुमी भन्ने छ यो कल्पना। जस्तो झल्किरहन्छ हाँसी दृढ भई हिमालको टाकुरा, त्यस्तै धैर्य लिएर हाँसी रणमा फन्काउला पाखुरा। आफ्ना वर्गीय भाइ बहिनीहरूको नेपालको खातिर लुते काँतर भई पछि नसरुला लड्दै अघि जाउँला। चाहे भुन भुन लास यो भुमरीमा पारोस् ठुलो भेलले, चाहे जिन्दगी बाँधियोस् कहीँ लगी तिनेलले जेलले, चाहे हात र पाउ नै टुटिदिउन् मान्दिन कति डर, प्राणै अर्पण छु तयार म नयाँ नेपालको खातिर। जहिलेसम्म रमाउँदै लुटी लुटी बस्लान् चुसाहाहरू, आन्द्रा फुट्न र लुट्नलाई जनता घुस्लान् विदेशीहरू। हामी चुप रही सही बसिरहे नेपाल के बन्छ र, आफै हामी उठेर आज नलडे दुर्भाग्य मेटिन्छ र। ए प्यारा हिमशैलका मुटुहरू हे वीर हो लौ उठ, आफ्ना वर्गीय बैरी मेट्न नडरी लौ एकतामा जुट। हामी एक भई लडे अघि बढे के काम यो हुन्न र, यो नौलो युगको नयाँ प्रगतिको नेपाल के छुन्न र। धन्यवाद।
महाकाली र मेची झन् बग्छन् सीमा बताउँदै, त्रिशुली बबई भेरी तिनाउ बाण बागमती, आँधी विष्णुमती मिश्री मनोहरा र रापती, कर्णाली छौता त्यस्तै सधैँ साथ लिँदै ठुलो, भन्दछन् सप्त कर्णाली मिसिएर अझै ठुलो।
समयको काम हो बुढो पार्ने, समयको काम हो बुढो पार्ने, हाम्रो के छ दोष? हाम्रो हामी बुढा हौँ, हाम्रो के छ दोष? बाँचुन्जेल त बाँचौँ राति, जवानी के दोष? हामीलाई बुढा भन्नेहरू हो, हामीलाई बुढा भन्नेहरू हो, सुन हाम्रो कुरा, घरमा गई हेर साथी तिम्रै बाउ छन् बुढा। घरमा गई हेर साथी तिम्रै बाउ छन् बुढा। दाँत फुक्ले नक्ली राखौँ, दाँत फुक्ले नक्ली राखौँ, कपाल रङ्गाउँ कालो, दाँत फुक्ले नक्ली राखौँ, कपाल रङ्गाउँ कालो, रोग थपिए आउने त हो बुढाहरूकै पालो। त्यसपछि त खोज्नै पर्छ, त्यसपछि त खोज्नै पर्छ एउटा असल साथी, त्यसपछि त खोज्नै पर्छ एउटा असल साथी, जीवन बाँकी जीवनसँगै बस्ने घङ्गेरुको लाठी।
सहस्राब्दीदेखि अविचलित, साक्षी भावमा परिमित, देखि जान्ने भोगी जान्ने जगत र जीवनको रीत, अनादिकालदेखि मानव सुनेको होस् उसले सृष्टिको गीत सुरभित। सहस्राब्दीदेखि अविचलित, साक्षी भावमा परिमित, देखि जान्ने भोगी जान्ने जगत र जीवनको रीत, अनादिकालदेखि मानव सुनेको होस् उसले सृष्टिको गीत सुरभित। यो गीत सुरभित आज तिमी पनि रोज, गाउनु पर्ने कसरी हो ढुङ्गालाई सोध।
तपाईँहरूको अगाडि एउटा छोटो कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक छ तीज पर्व। वर्ष दिनमा आउने हाम्रो तीज पर्व, महिलाहरू त्यसैमाथि ठुलो गर्छन् गर्व। तीज आयो भनी खुबै कम्मर मर्काई नाच्छन्, अनुभवका आफ्ना गीत एकअर्कामा साट्छन्। दर खान जान्छु भन्दै माइती घर हिँड्छन्, उतै खान्छन् उतै बस्छन् उतैतिर रम्छन्। तीजको दिनमा सबै महिला रमाई व्रत बस्छन्, राम्रो स्वामी पाऊँ भनी पानी नखाई नाच्छन्। नखाई भोकै बस्नुहुन्न ढल्न सकिन्छ, चोखो माया भयो भने त्यसै राम्रो हुन्छ। महिला पुरुष मिल्नुपर्छ चाड मनाउन, समानताको शङ्ख फुकौँ राष्ट्र बनाउन, समानताको शङ्ख फुकौँ राष्ट्र बनाउन। धन्यवाद।
प्रिय के?
प्रिय आयशा नेहरा, आयशा नेहरा, प्रिय आयशा नेहरा, आफ्नै कविताभित्र विचारका पहाड मैदान छन्, आफ्नै कविताभित्र विचारका पहाड मैदान छन्। बर्बर राव जस्ता अगुवाहरूले एकपटक संसार हल्लाउने छन्। निरङ्कुश आकाश ठान्छ, अब धरतीमा नदी बग्ने छैन, अब धरतीमा नदी बग्ने छैन। हामीहरू निभिरहेका हुन्छौँ र नदीहरू सधैँ बगिरहनेछन्। शत्रुहरूसँग हारेर कवि बोलिरहेको छैन, शत्रुहरूसँग हारेर कवि बोलिरहेको छैन। बुझ मायासा, तिमीले बुझ्नै पर्नेछ। इच्छुकका सपना गाउँदै गर्दा, इच्छुकका सपना गाउँदै गर्दा मलाई विश्वास लाग्दैछ हामी संसार जित्ने पक्कै छौँ। तिम्रो लेखन गोर्की झैँ हुनेछ, तिम्रो लेखन गोर्की झैँ हुनेछ। आस्त्रोभस्कीको अग्नि दीक्षा झैँ।
अझ चोट दियो मनको छ यहाँ दुःख पुच्छरको, मन रुन्छ हदै घटना ननिको। यो श्रद्धाञ्जली, यो यसको जुन निर्मल हत्याकाण्डको प्रसङ्गलाई जोडेर मैले श्रद्धाञ्जलीको रूपमा मैले वाचन गरेँ। चार हरफ मैले वाचन गर्ने कविताको शीर्षक छ भो चाहिँदैन। म सङ्गतिमा आएको छु, म गर्व मान्छु। उहाँले हिचकिच नगरिकन सूचना गर्दा मलाई अत्यन्त गर्व लाग्छ। म यो धरातलमा आइपुग्छु। साहित्य सन्ध्या कर्मभित्र, असल कर्मभित्र भो चाहिँदैन। वाचन गर्ने कविताको शीर्षक मान्छे उराले गण चाहिँदैन, मान्छे बिगार्ने मन चाहिँदैन, मान्छे पिरा धन चाहिँदैन, मान्छे लुटा दल चाहिँदैन।
खडेरीहरूमा इतिहासका खुड्किलाहरूमा खडेरी परेर मानवता बिना वर्तमान रोइरहेछ। बादल बाँधिए झैँ ढुन मुनिएर ज्वारभाटाहरूका सन्तापमा धरतीको कोख खुल्न गाह्रो परिरहेछ। प्रणयिनी बनेर अनगिन्ती सन्तानलाई अङ्गुल धनी निकाल्दै काखभरि खेलाउन औडाहामा विक्षिप्त धरतीलाई कोला कोला गर्ने बेला भएको छ। बाहिर वरपर विकल्पको फोहोरी पानीमा संस्कृति दुसंस्कृतिको प्रवाह नगरी रगतको होली मनाइरहेछन्, निरन्तर रमाइरहेछन् युवा युवतीहरू दिवा सपनामा बिउहरू रोपेर। धरती पुरै एउटा मनोव्यथा बोकेर बर्सातको एक टुकनी माया लिन हत्केला पसारिरहेछिन् इतिहासका खुड्किलाहरूमा अनगिन्ती अनुभव सङ्गाल्दै खिया लागेको हृदय रसाउन। धन्यवाद।
साहित्य सन्ध्याको स्थापना कालदेखि नै समय समयमा विविध विषयमा, कहिले यहाँ वाचित कविताहरूको बारेमा, कहिले साहित्य सिद्धान्तका बारेमा र कहिले अन्य समसामयिक विषयहरूमा तपाईँहरूसँग विचार विमर्श गर्दै आइरहेको परिप्रेक्ष्यमा आज यो 288औँ श्रृङ्खलामा संस्कृतिसँग सम्बन्धित, विशेषतः नेपाली संस्कृति भन्नु खोजिएको हुनुपर्छ यहाँ, र त्यसमा रहेका विसङ्गत व्यवहार अन्धविश्वास र त्यसलाई बदल्ने, वैज्ञानिकीकरण गर्ने प्रश्नसँग सम्बन्धित विषयमा केही बोल्ने आग्रह मित्रहरूले गर्नुभए अनुसार केही कुरा तपाईँहरूसँग